राजनीतिक दलहरूलाई चुनाव चिन्ह दिने व्यवस्था पनि रोचक थियो त्यति बेला। कम्तीमा 22 क्षेत्रमा उम्मेदवारी दिने दललाई एउटै चिन्ह दिने नियम थियो। नेपाली कंग्रेसले आज पनि प्रयोग गरिरहेको रुख चिन्ह त्यति बेला नै लिएको थियो र कम्युनिस्ट पार्टीले मकैको घोगा र हँसिया चिन्ह प्रयोग गरेको थियो। त्यो बाहेक नेपाल राष्ट्रिय कंग्रेसले छाता, नेपाल प्रजा परिषद आचार्य गुटको चुनाव चिन्ह धानको डालो, संयुक्त प्रजातान्त्रिक पार्टी नेपालको धानको बाला, नेपाल प्रजातान्त्रिक महासभाको हात, नेपाल राष्ट्रवादी गोर्खा परिषदको झुपडी, नेपाल प्रजा परिषद मिश्र गुटको हलो र तराई कंग्रेसको लंगोटी लगाएको मानिसले टाउकोमा गहुँको बिटा बोकेको चुनाव चिन्ह थियो। फागुन 21 मा हुन गइरहेको निर्वाचन नेपालको आठौं निर्वाचन हो। आज हामीले अभ्यास गरिरहेको निर्वाचन प्रणालीको जग कहिले, कसरी र किन बसालियो भन्ने बुझ्न विगतलाई फर्केर हेर्नुपर्छ, किनकि इतिहासकै बलमा भविष्यहरू निर्माण हुन्छन्। यही सन्दर्भमा हामीले 21 फागुनसम्मका प्राइम टाइममा नेपालका निर्वाचन इतिहाससँग सम्बन्धित विभिन्न सामग्री लिएर आउनेछौँ। आज हामी 2015 सालमा भएको पहिलो ऐतिहासिक आम निर्वाचनका बारे केही जानकारी दिनेछौँ। सहकर्मी कृष्ण बहावको यो रिपोर्ट हेरौँ। नेपालको लोकतान्त्रिक इतिहासको पहिलो निर्वाचनले नेपाली जनतालाई पहिलो पटक आफ्ना प्रतिनिधि छान्ने अधिकार दिएको थियो। राणा शासनको अन्त्यपछि र घोषणा भएको 8 वर्षपछि सम्पन्न सो निर्वाचन सामान्य राजनीतिक प्रक्रिया मात्र नभएर नेपाली जनताको आशा, अधिकार र सहभागिताको पहिलो अभ्यास थियो। सीमित स्रोत, नयाँ निर्वाचन संरचना, राणा शासनको चंगुलपछि मतदाता शिक्षा र दल दरबारको शक्ति संघर्षको बीचमा भएको त्यो चुनावले आजको लोकतान्त्रिक अभ्यासको आधार तयार गरेको थियो। आज हामी त्यही पहिलो आम निर्वाचनको कथा र तथ्यका बारेमा जान्नेछौँ। राणा शासनको अन्त्यपछि नेपाली जनतालाई आफ्नो प्रतिनिधि छान्ने अधिकार दिने भनिएको थियो। राणा शासनको अन्त्य गर्दै 2007 साल फागुन 7 गते मुलुकमा प्रजातन्त्र घोषणाको क्रममा तत्कालीन राजा त्रिभुवनले वैधानिक सभाको चुनाव गराउने भनेका थिए। हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकाले भनेर शाही घोषणामा निर्वाचनको विषयलाई समेटिएको थियो। लगभग लगभग संविधान सभाको जस्तो चुनाव गराउने कन्सेप्ट सहितको घोषणा थियो। चुनाव गराउन राजा त्रिभुवनले 2008 साल कार्तिक 26 मा स्वर्ण शमशेरलाई निर्वाचन कमिश्नर नियुक्त गरेका थिए। तर चुनाव हुन सकेन, बरु सरकार परिवर्तनको क्रम चलिरह्यो। यही बीचमा 29 फाल्गुन 2011 सालमा त्रिभुवनको मृत्यु भयो र महेन्द्र राजगद्दीमा आए। राजगद्दीमा महेन्द्र आएपछि वैधानिक सभाको चुनाव गर्न उनी अनिच्छुक देखिए र जनतालाई दिइएको बाचा पूरा हुन सकेन। महेन्द्रले चुनाव नगराउने देखेपछि त्यति बेलाका दलहरूले चुनाव माग्दै धरना नै कसेका थिए। राजनैतिक दबाव र परिस्थितिको परिणामस्वरूप राजा महेन्द्रले 2014 साल पुस 1 गते शाही घोषणा गरे र 2015 साल फागुन 7 गते निर्वाचनको मिति तोके। तर त्रिभुवनले भने जस्तो वैधानिक सभाको चुनाव थिएन थियो। आयोग मार्फत संविधान बनाउने र त्यसैको आधारमा आम निर्वाचन गर्ने महेन्द्रले योजना अघि सारेका थिए। यसै प्रक्रियाबाट 2015 सालको संविधान जारी भयो, जसले दुई सदनात्मक संसदीय व्यवस्थाको अपेक्षा गरेको थियो। तल्लो सदन अर्थात् प्रतिनिधि सभा जनताबाट प्रत्यक्ष निर्वाचित सदस्य रहने र उपल्लो सदन अर्थात् महासभामा प्रतिनिधि सभाले निर्वाचनबाट र राजाको मनोनयनबाट 18-18 जना गरी 36 सदस्यीय बनाउने भनिएको थियो। निर्वाचन संरचना र प्रशासनिक तयारी पनि त्यति बेला निकै चुनौतीपूर्ण थियो। पहिलो पटक महिला र पुरुष दुवैलाई मतदान गर्न दिइएको थियो। मतदाता बन्नका लागि दुईवटा मुख्य शर्त थिए। 21 वर्ष उमेर पुगेको र 60 दिन नेपालभित्र बसेको नेपाली नागरिक हुनुपर्ने।
तत्कालीन निर्वाचन कमिसनले विज्ञापन जारी गर्दै भनेको थियो, 2008 साल कार्तिक 1 गते 21 वर्ष वा सोभन्दा बढी उमेर भएका र 2007 साल मार्ग मसान्तभित्र अर्थात् मंसिरको मसान्तभित्र नेपाल राज्यभित्र कमसेकम 60 दिन बसेका नेपालका नागरिक रैती, स्त्री, पुरुषहरूको नाममा मतदाता नामावलीमा दर्ता गरिनेछ। त्यति बेला 109 संसदीय सीटका लागि चुनाव भएको थियो। निर्वाचन आयोगले प्रकाशित गरेको नेपालको निर्वाचन इतिहास भाग 1 अनुसार त्यति बेला करिब 42,46,000 मतदाता थिए भने 9वटा राजनीतिक दल र 268 स्वतन्त्र उम्मेद्वार गरी कुल 786 उम्मेद्वार मैदानमा उत्रिएका थिए। राजनीतिक दलहरूलाई चुनाव चिन्ह दिने व्यवस्था पनि रोचक थियो त्यति बेला। कम्तीमा 22 क्षेत्रमा उम्मेदवारी दिने दललाई एउटै चिन्ह दिने नियम थियो। नेपाली कंग्रेसले आज पनि प्रयोग गरिरहेको रुख चिन्ह त्यति बेला नै लिएको थियो र कम्युनिस्ट पार्टीले मकैको घोगा र हँसिया चिन्ह प्रयोग गरेको थियो। त्यो बाहेक नेपाल राष्ट्रिय कंग्रेसले छाता, नेपाल प्रजा परिषद आचार्य गुटको चुनाव चिन्ह धानको डालो, संयुक्त प्रजातान्त्रिक पार्टी नेपालको धानको बाला, नेपाल प्रजातान्त्रिक महासभाको हात, नेपाल राष्ट्रवादी गोर्खा परिषदको झुपडी, नेपाल प्रजा परिषद मिश्र गुटको हलो र तराई कंग्रेसको लंगोटी लगाएको मानिसले टाउकोमा गहुँको बिटा बोकेको चुनाव चिन्ह थियो। त्यतिबेला उम्मेद्वारले चुनावमा 5000 रुपियाँसम्म मात्रै खर्च गर्न पाउँथे। उम्मेदवारी दर्ताका लागि त्यतिबेला पनि 250 रुपियाँ धरौटी राख्नुपर्ने र उम्मेद्वारले 6 भागको 1 भाग मत ल्याउन नसके धरौटी जफत हुन्थ्यो। निर्वाचन गराउन 17,000 कर्मचारी खटाइएको थियो। ती कर्मचारीको मुख्य काम मतदातालाई मतदान गर्ने तरिका सिकाउनु थियो, किनभने नेपाली समाजमा निर्वाचनको अभ्यास त्यति बेला बिल्कुलै नयाँ थियो। इतिहासकार पीताम्बरलाल यादवले आफ्नो किताब नेपालको राजनैतिक इतिहासमा लेखे अनुसार निर्वाचन शिक्षा दिन आयोगले गायकहरूलाई गाउँ-गाउँ पठाएको थियो। लोकगीत मार्फत मत हाल्ने तरिका सिकाइन्थ्यो। रेडियो नेपालबाट चुनाव सम्बन्धी कार्यक्रम प्रसारण गरिन्थ्यो। निर्वाचन प्रक्रियामा आजको जस्तो गोप्य मतदानको भने अभ्यास थिएन। मतदान केन्द्रमा दल र उम्मेद्वारको छुट्टा छुट्टै मतपेटिका राखिन्थ्यो। उम्मेद्वार अनुसारको मतपेटिका फरक हुन्थ्यो, त्यसैले कसले कहाँ मत हाले थाहा हुन्थ्यो। अर्को रोचक के छ भने त्यो निर्वाचन एकै दिनमा सकिएको थिएन। तथ्याङ्क अनुसार 2015 साल फागुन 7 गतेबाट सुरु भएको निर्वाचन विभिन्न चरणमा गरेर चैत 28 2015 अर्थात् 45 दिनपछि मात्रै सकिएको थियो र अन्तिम परिणामको घोषणा 2016 साल वैशाख 28 गते सार्वजनिक भएको थियो। पहिलो आम निर्वाचनमा पार्टी प्रमुख भएर चुनाव जित्ने व्यक्ति एकजना मात्रै थिए, बीपी कोइराला। नेपाली कंग्रेसका सभापति कोइराला बाहेक सबै दलका अध्यक्षहरू चुनावमा हारेका थिए। दरबार निकट रहेका स्वतन्त्र उम्मेद्वार दिलबहादुर श्रेष्ठलाई हराउँदै बीपीले क्षेत्र नम्बर 32 मोरङ दक्षिण पश्चिमबाट 9579 मतसहित निर्वाचित भएका थिए। बीपी बाहेक सो निर्वाचनमा सबैजनाले हार बेहोरेका थिए। कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझी पाल्पाबाट चौथो स्थानमा सीमित भएका थिए। राष्ट्रवादी गोर्खा परिषदका अध्यक्ष रणधीर सुब्बा धनकुटाबाट पराजित भएका थिए। तराई कंग्रेसका वेदानन्द झा पनि सिराहाबाट हारेका थिए। सोही निर्वाचनमा कंग्रेसका नेता कृष्णप्रसाद भट्टराई गोर्खाबाट पराजित भएका थिए। उनलाई नेपाल राष्ट्रवादी गोर्खा परिषदका उम्मेद्वार विश्वनाथ सुवेदीले हराइदिएका थिए। चुनाव हारेका भट्टराई पछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। निर्वाचन परिणाममा नेपाली कंग्रेसले 109 सीटमध्ये 74 सीट जित्दै 2/3 बहुमत हासिल गरेको थियो। कम्युनिस्ट पार्टीले 4 सीट मात्रै जितेको थियो। यस्तै नेपाल राष्ट्रवादी गोर्खा परिषदले 19 सीट ल्याएर प्रमुख प्रतिपक्षी दल बनेको थियो। त्यो समय संयुक्त प्रजातन्त्र पार्टीले 5 सीट, नेपाल प्रजा परिषद कोदालोले 2 सीट र नेपाल प्रजा परिषद जसको चुनाव चिन्ह हलो थियो उसले 1 सीट र 4 जना स्वतन्त्र उम्मेद्वारले पनि चुनाव जितेका थिए। चुनावमा भाग लिएका 9 दलमध्ये तराई कंग्रेस, नेपाली राष्ट्रिय कंग्रेस र नेपाल प्रजातान्त्रिक महासभाले 0 सीटमा चित्त बुझाउनु परेको थियो। महिला प्रतिनिधित्वको सन्दर्भमा कंग्रेसकी द्वारिका देवी ठकुरानी डडेलधुराबाट निर्वाचित भई नेपालको पहिलो महिला मन्त्री बन्न सफल भएकी थिइन्। त्यो समय महिला सहभागिताको हिसाबले यो ऐतिहासिक उपलब्धि थियो। चुनावपछि 2016 साल जेठ 13 गते बीपी कोइराला प्रधानमन्त्री नियुक्त भए। 5 वर्ष म्यान्डेट पाएको प्रतिनिधि सभा 1.5 वर्ष पुग्न नपाउँदै राजा महेन्द्रले कु गरेर शासन आफ्नो हातमा लिए। उनले 2017 पुस 1 गते संसद विघटन गरेर जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई पदच्युत गरेका थिए। यसरी नेपालको पहिलो लोकतान्त्रिक अभ्यासको अन्त्य भएको थियो र देश फेरि निरङ्कुश शासनतर्फ धकेलिएको थियो। 2015 सालको निर्वाचन र आगामी फागुन 21 को निर्वाचन बीच 67 वर्षको लामो अन्तर छ। यो अवधिमा नेपालको निर्वाचन प्रणाली फेरिएको छ। 2015 सालमा मात्रै 109 सीटका लागि निर्वाचन हुँदा आज प्रतिनिधि सभामा 275 सीट हुन्छ। त्यसबेला एकल निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत पाउने उम्मेद्वार विजयी हुने प्रत्यक्ष निर्वाचन प्रणाली थियो। आज हामी मिश्रित निर्वाचन प्रणालीमा छौँ। निर्वाचन प्रविधिमा पनि उल्लेखनीय सुधार आएको छ। मतदाता चेतनामा परिवर्तन आएको छ। राजनैतिक दलहरूको संख्या र चुनावी संस्कृतिमा अहिले ठूलो परिवर्तन छ। तर स्वतन्त्र उम्मेद्वारको उपस्थिति, राजनैतिक प्रतिस्पर्धा र लोकतान्त्रिक संस्थागत चुनौती भने अझै कायम छ। अहिलेको निर्वाचन पनि आन्दोलनले प्रतिनिधि सभा विघटनपछि हुन लागेको हो। त्यसैले अबको चुनाव लोकतन्त्रको निरन्तरतासँग जोडिएको महत्त्वपूर्ण चुनाव हो। त्यसैले 2015 सालको पहिलो चुनावले हामीलाई सन्देश दिएको छ, लोकतन्त्र केवल निर्वाचन जित्ने र हार्ने प्रक्रिया नभएर निरन्तरको अभ्यास, संस्थागत विकास र नागरिक जिम्मेवारीको समष्टि पनि हो। 2015 सालमा भएको नेपालको आम निर्वाचन कस्तो थियो? सो निर्वाचन सम्बन्धी साथी सहकर्मी कृष्ण बहावले तयार पार्नुभएको रिपोर्ट थियो। त्यो फागुन 21 को चुनाव आउँदै गर्दा निर्वाचनको इतिहास सम्बन्धी सामग्रीहरू हामी तपाईँ समक्ष प्राइम टाइममा लिएर आउनेछौँ। प्राइम टाइममा पालो भएको छ ब्रेकको।